जीवनको सम्पूर्ण समस्या, शारीरिक रोग, मानसिक समस्या, त्यसबीचको लिङ्क सामाजिक समस्या, फिजिकल, मेन्टल र सोसल, यो तीन किसिमका समस्याहरू सबै मान्छेले भोगिरहेका हुन्छन्। उसँग शारीरिक समस्या छ, उसँग मानसिक समस्या छ र ऊ समाजमा बसेपछि शारीरिक समस्या भएको मान्छे र मानसिक समस्या भएको मान्छेले समाजमा बस्दाखेरि त्यो आफूभित्र भएको समस्या अरूलाई सेयरिङ गरिरहेको हुन्छ, बाँडिरहेको हुन्छ, जसको कारणले गर्दा समस्या घट्नुको बदला बढिरहेको हुन्छ समाजमा। अनि जुन समाजमा हामी बस्छौँ त्यहाँ हामीलाई सेक्युरिटी फिलिङै नहुने, इनसेक्योर्ड फिलिङ हुने, किनकि सबै मान्छे एक किसिमबाट स्वार्थी, सबै मान्छे एक किसिमबाट बेवकुफ, सबै मान्छे एक किसिमबाट अरूलाई पीडा दिने खालको, यही मात्रै हामी भेट्छौँ। र यसरी हेर्दा हामी एक वाक्यमा, एक शब्दमा भन्ने गर्छौँ, दुनियाँ चोरै चोर भनेर। अब दुनियाँ चोरै चोर भएपछि आफू पनि दुनियाँभित्र परेपछि आफू पनि चोर भयो हुने त्यो हो। र यसरी शरीर बिग्रिरहेको छ, मन बिग्रिरहेको छ, समाज बिग्रिरहेको छ र त्यसलाई सुधार्नको लागि, रोग सुधार्नको लागि मेडिकल साइन्स छ, डाक्टर छ, औषधि छ, अस्पताल छ, त्यसको एजुकेसन छ, खरबौँ खरब पैसा त्यसमा लगानी भइरहेको छ स्वास्थ्यको लागि। त्यस्तै मानसिक स्वास्थ्यको लागि पनि डाक्टर, साइकियाट्रिस्ट, मेडिसिन्स र तरह तरहका उपदेश, धर्मशास्त्र छँदैछ। र सामाजिक कुरा पनि त्यस्तै हो। समाज सुधार्ने भनेर राजनीतिले पनि, नेताहरूले पनि, विभिन्न महापुरुषहरूले पनि प्रयास गरिरहेका हुन्छन्। तर यो सबैको बावजुद पनि त्यो सबै प्रयास, चारैतिरको प्रयास छ सुधारको, राइट? स्वास्थ्यको लागि पनि, मानसिक स्वास्थ्यको लागि पनि र सामाजिक सुधारको लागि पनि समाज सेवा भनेर सामाजिक कार्यकर्ताहरू ग्वार ग्वार्ती पाइन्छ। त्यो सबैको बावजुद हाम्रो समाज राम्रो हुँदै गयो कि झन्झन बिग्रिँदै गयो कि जहाँको त्यहीँ छ? हेर्नुहोस् है, मेडिकल साइन्सको बावजुद खरबौँ खरबको लगानी भएको, हाम्रा छोराछोरी 10-15 वर्ष पढेर डाक्टर भएर आउँछन्, तर के भयो? हाम्रो रोग घटेन। डाक्टर बढ्दै गएपछि त रोग घट्दै जानुपर्ने होइन, अस्पताल बढ्दै गएपछि, औषधि बढ्दै गएपछि रोग न्यूनीकरण हुनुपर्ने होइन, उल्टो के भयो? बढ्दै गयो। गजब छ कुरा। मानौ अँध्यारोलाई छिचोल्ने उज्यालो हो, तर उज्यालो बाल्दा पनि अँध्यारो गएन भने दुईवटा कुरा हुन्छ, या त त्यो बत्ती बत्ती नै होइन, या त त्यो अँध्यारो अँध्यारो नै होइन, जो जाँदै जाँदैन, जो जाँदै जाँदैन त्यो अँध्यारो होइन, केही चिज हो। त्यसकारण यहाँनिर हामीले फन्डामेन्टलमा यानि जीवनको जगमा कतै गल्ती भएको छ, किनकि मेडिकल साइन्सको बावजुद हामी स्वस्थ नहुनु भनेको, मेडिकल साइन्सले हामीलाई स्वस्थ राख्न नसक्नु भनेको समथिङ is fundamentally रङ। यही कुरा मानसिक स्वास्थ्यमा र सामाजिक कुरामा यत्रा सामाजिक कार्यकर्ताहरू, समाजसेवीहरू, समाज सुधारका अभियान, त्यसको बावजुद पनि हाम्रा छोराछोरीलाई हेरे हुन्छ। यो पुस्तासम्म आउँदा धेरै पुस्ता अगाडि 5000 वर्षदेखि उपदेश थियो, सन्देश थियो, असल मान्छे बन्नुपर्छ, आमाबाउले जहिले पनि सिकाएर ल्याएको थियो, एजुकेसनले त्यही भनेर ल्याएको थियो। तर यति हुँदाहुँदै पनि यो जेनेरेसनमा पुग्दा हाम्रा छोराछोरीहरू, यो जेनेरेसनका मान्छेहरू हिजोको मान्छे भन्दा राम्रो भएको हो होइन, अझ बिग्रिएको भन्ने बोध भइरहेछ। भनेको मतलब हामीले अपनाएका मेजरमेन्ट भनिन्छ नि, हामीले अवलम्बन गरिएका हतियारहरू, मेडिकल साइन्स, समाजसेवा, उपदेश, शिक्षा, यो जम्मै एक किसिमबाट धराशायी छ। कसैले पनि काम गरिरहेको देखिँदैन, सबै काम चलाउँछ। Can you imagine? यसकारण अब बुझ्नुपर्ने कुरा के त भने यो सबैको केन्द्रबिन्दुमा, यो सबै समस्याको केन्द्रबिन्दु के हो? मैले धेरैपल्ट उदाहरण दिने गरेको छु।
जस्तै एउटा वस्तुलाई लिँदा त्यो वस्तुको केन्द्र पनि हुन्छ र पेरिफेरी पनि हुन्छ। अब हामीले यसलाई अड्याउनु पर्छ एक औँलामा भन्ने उद्देश्य लियौँ र यसलाई अड्याउन खोज्यौँ, यहाँ अड्याउन खोज्यौँ खस्छ, यहाँ अड्याउन खोज्यौँ खस्छ, यहाँ अड्याउन खोज्यौँ खस्छ, जहाँ अड्याउन खोजे पनि यो खस्दो रहेछ एक औँलामा। तर यति हुँदाहुँदै पनि यहाँ एउटा ठाउँ चाहिँ छ जहाँ एउटा औँला हाल्दा पनि त्यो खस्दैन, त्यो सेन्टर भयो। यसले सबैलाई थाहा हुन्छ, राइट? तर यो सेन्टरबाट 1 सेन्टिमिटर अगाडि र पछाडि पर्यो भने जिन्दगीभर हामीले प्रयास गरे पनि यो चाहिँ नअडिने भयो। प्रयास जारी हुन्छ, हामी जवानबाट बुढा हुन्छौँ, बुढाबाट मर्छौँ, तर यो चाहिँ अडिँदैन। किन त भन्नाले हामी सेन्टरमा कहिल्यै आएनौँ। सेन्टरमा आएको भए एकैछिनमा अडिन्छ। पेरिफेरीमा बसेर यसलाई ट्राई गरेर बस्ने हो भने कति घन्टा लाग्छ यसलाई अड्याउनलाई? जिन्दगी लाग्छ। जिन्दगी लाग्छ होइन, जिन्दगी कम हुन्छ। जिन्दगी लागेर अन्तमा मर्ने बेलामा अड्याएँ भन्ने पनि हुँदैन, सिङ्गो जिन्दगी कम हुन्छ, राइट? तर यदि सेन्टरमा आउने हो भने त्यो सिङ्गो जिन्दगीले पनि नभ्याउने काम यदि सेन्टरमा पुग्ने हो भने 1 सेकेन्डको कुरा हो, अ फ्र्याक्सन अफ टाइम, है, एउटा समयको चौटो, समयको टुक्रो, समयको एउटा सानो छेस्कोले पनि त्यति पनि नलाग्ने चिज यदि हामी पेरिफेरीमा आयौँ भने जिन्दगी लाग्छ। भइरहेको त्यही हो समाजमा। हामी छोराछोरी सुधार्न खोज्छौँ, हामी स्वास्थ्य सुधार्न खोज्छौँ, हामी मानसिक रूपमा शान्त बन्न खोज्छौँ, तर भएन र कहिल्यै हुँदैन पनि। किनकि हाम्रो ट्राई पेरिफेरीमा भयो, हाम्रो ट्राई सेन्टरमा भएन जिन्दगीभर। र हाम्रो जिन्दगी मात्र होइन, हाम्रा अगाडिका जिन्दगीले पनि त्यही पेरिफेरीमा ट्राई गर्दा नसकेपछि ट्राई गर्दा गर्दा सकेन, अनि छोराछोरीलाई चाहिँ विरासतमा र यो तेरो कल्चर हो, तेरो संस्कृति हो, तेरो धर्म हो, हामीले सकेनौँ, अब तैँले सक्लास् कि भनेर दिएर गएका छन् यो, राइट? हामीले पनि सकेनौँ, छोराछोरीलाई फेरि पुस्तान्तर हस्तान्तरण गर्दै गर्दै यो 5000 वर्षको लिखित इतिहासमा हामी यहाँसम्म आयौँ र कसैले पनि नसकेको देखिएको छ। What is wrong with us, with humanity? What is wrong? के भयो?
ठिक ठाउँ चाहिँ कहिले होइन।
हामी कहिल्यै सेन्टरमा आएनौँ, हामी पेरिफेरीमा घुम्यौँ। So what is the center of all problem? Physical problem, psychological problem र सोसियल प्रब्लम। यो सबैको सेन्टर के हो? That's the mind. मन सेन्टर हो। र मनको पनि सेन्टर, नेगेटिभ अर्थमा मनको पनि सेन्टर चाहिँ डर हो। त्यो डरलाई सम्बोधन नगरेसम्म, त्यो डरलाई एड्रेस नगरेसम्म, त्यो डरलाई नबुझेसम्म न तपाईँ शारीरिक रूपमा स्वस्थ रहन्छ, न मानसिक रूपमा स्वस्थ रहन्छ, न सामाजिक रूपमा स्वस्थ रहन्छ। समाजभित्र परिवार छ, परिवारमा जहिले पनि किचलो, जहिले पनि कचकच। श्रीमतीले एउटा गर्न खोज्छ, श्रीमानले रोक्न आउँछ, श्रीमानले एउटा गर्न खोज्छ, श्रीमती जान्ने भएर रोक्छिन्, छोराछोरीले एउटा गर्न खोज्छ, आमा बाबा चाहिँ टाङ्गा अडाउन आउँछ बिचमा, आमा बाबाले एउटा गर्न खोज्छ, पापा यस्तो गर्नु भएन भनेर बाउको अगाडि जान्ने हुन्छ। यानि कसैले कसैलाई पनि सहयोगै गर्दैन समाजमा, रोक्ने काम गर्छ। परिवारभित्र हेर्नुहोस् त, बाउले गर्न खोजेका सबै कुरालाई छोराछोरीले सहयोग गर्छ कि रोक्छ? बिचबिचमा रोक्छ। अनि छोराछोरीले गरेका सबै कुरालाई बाउले सहयोग गर्छ कि बिचबिचमा रोक्छ? रोक्छ। लोग्नेले गरेका सबै कामलाई चाहिँ श्रीमतीले सहयोग गर्छ कि बिचबिचमा रोक्छ? श्रीमतीले गरेका सबै कामलाई सहयोग गर्छ कि रोक्छ? अरे रोकानन्दहरू, माने रोक्नुमै आनन्द छ क्या। एकले अर्कोलाई रोकेर बसेको छ, Can you imagine it? अर्थात् एकले अर्कोको स्वतन्त्रता हनन गरेर बसेको छ, एकले अर्कोको घाँटी थिच्याएर बसेको छ। अनि भन्छ समाजमा सासै फेर्न गाह्रो, एकले अर्कोको घाँटी थिचेपछि सास फेर्न कहाँ सजिलो हुन्छ? अनि सबै त्यसरी पतन भइरहेको समाज। त्यसकारण यो सबै कुराबाट बाहिर आउनलाई हामी के गर्छौँ? खराब लोग्ने चाहिँ हुनु हुँदैन है, असल केटा खोज्नुपर्छ भनेर आमा बाउ लाग्छन् या केटी लाग्छन्। असल केटा दुनियाँमा पाउँदै पाउँदैन, त्योलाई थाहा नै छैन।
किनकि उसको दिमाग सड्किसक्यो, गइसक्यो। आता माझा सटकले, फिल्ममा आता माझा सटकले भइसक्यो, त्यो खुस्किसक्यो, एक हदसम्म खुस्किसक्यो। ऊ असल केटी खोज्न जान्छ, असल केटा खोज्न जान्छ, असल छोराछोरीको कामना गर्छ, बाउआमा असल होस् भन्ने कामना गर्छ। र यी कामनाले कहिले पनि कसैलाई पनि काम गरेको छैन, छैन। भाँड भैलो छ समाज। झूठों ने झूठ से कहा सच बोलो, झूठों ने झूठ से कहा सच बोलो, समाजमा त्यही छ। घर के अंदर झूठों की मंदी पड़ी हुई है। मंदी भनेको बजार, दरवाजे पे लिखा है सच बोलो। अनि एउटाले एउटा झुटलाई अर्कोलाई बेचिरहेको छ। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, छोराछोरीले आमा बाबालाई, आमा बाबाले छोराछोरीलाई। एक किसिमबाट we all are cheating each other. सबैले सबैलाई ठगिरहेको छ, सबैले सबैलाई रोकिरहेको छ। वाइ? किन यो गर्न मन लागेर त गरेको होइन, किन गरिरहेको यस्तो? किन भाँड भैलो छ ह्युमन सोसाइटीमा? सिम्पल्ली हामीले आफ्नो मनलाई नै बुझेनौँ। हामीले सबैलाई बुझ्न खोज्यौँ तर आफूलाई बुझ्न कहिले पनि खोजेनौँ, किनकि हाम्रो शिक्षामा आफूलाई बुझ्ने च्याप्टर छ छैन। सक्यो कुरा। हाम्रो एजुकेसनमा आफूलाई बुझ्ने एउटा एक अक्षर पनि छैन। सक्यो कुरा। हाम्रा आमा बाबाले आफूलाई बुझ्ने कुरा कहिल्यै गर्दैन, किनकि उनीहरूले नै नबुझिकन हामीलाई जन्माएपछि बुझ्ने कुरा गर्ने पनि भएन। ओके, त्यसकारण समस्या यहाँनिर मन हो र त्यो मनको पनि केन्द्रमा के त? डर, फियर। एउटा फियर, अर्को डिजायर,